हेलो, सेवारो अनि नमस्ते सबैजनालाई, अन्त तुमसार भ्लगमा स्वागत छ। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले के सोचिरहेको छु भने दिदीहरूलाई प्र्याङ्क गर्ने भनेर सोचिरहेको छु। एउटा दिदी र म मिलेर, काली दिदी र म मिलेर चाहिँ प्र्याङ्क गर्ने भनेको। प्र्याङ्क चाहिँ केही विषयमा भने मेरो साइली दिदीको ब्रेसलेट चाहिँ मेरो घरमा राखेको छ। अनि अब उसलाई चाहिँ उसको जस गाउँमा बिहे हुन लाग्छ अरे, अनि उसलाई चाहिँ त्यो ब्रेसलेट चाहिने भएको भएर अनि दिदी चाहिँ लिन आउँदैछ अरे। तर अब म चाहिँ त्यो ब्रेसलेट चाहिँ मैले राखेको छु सुन पसलमा, सामान्य पैसा निकालेर राखेको छु भन्ने भनेर प्र्याङ्क गर्ने भनेर सोचिरहेको छौँ दुईजना मिलेर। मैले चाहिँ बिहानै दिदीलाई चाहिँ त्यत्तिकै क्यामेरा अन नगरी काली दिदीलाई चाहिँ प्र्याङ्क गरेको थिएँ। ए तैँले अनि प्र्याङ्क गर्नु पर्थ्यो नि तैँले भन्दै थियो, तर मैले चाहिँ गरिनँ, मलाई चाहिँ दिमागमै आएन त्यो कुरा। अनि अब उसले चाहिँ मलाई फेरि ए अब तिनीहरूलाई चाहिँ प्र्याङ्क गर्नुपर्छ भनिरहेछ। त्यही भएर हामी चाहिँ सधैँ भिडियो कलमा हाम्रो ग्रुप च्याट छ दिदीबहिनीको, त्यहाँ कुरा गर्छौँ। अनि अब यो चारजनै भएको बेलामा, माइली, साइली, काइली, म भएको बेलामा चाहिँ त्यो कुरा निकालेर प्र्याङ्क गर्ने भनेर सोचिरहेको छ। अब कतिखेर फोन आउँछ अनि हामी चाहिँ मिलेर प्र्याङ्क गर्छौँ साथीहरू। कस्तो हुन्छ प्र्याङ्क हेरेर हेर्नु होला है त साथीहरू।
साइली त हराउँदैछ। तँलाई त खतरा आरोप आयो।
यो ड्याडी उता लगिदिनु।
के हराइदियो? के हराइदिएको छैन है।
यसको सुन नि, उयो साइलीकोसम्म पठाइदिउँ, प्रतिमा आउँदैछ त भनेको, साइलीको मारुति।
ए, सुन त नपठाइदिउ।
ए,
म त
अब एकैचोटि दसैँमा पठाइदिएन, हुँदैन?
किन त्यति साह्रो
बोसा मारी
विश्वास नलागेको?
सुन चाहिँ नि अरू चाहिँ बरु किनेर दिनु सक्छु।
हो त, कुजुलीको डफा छ, मारुति
के के पठाइदिनु?
पठाउनु भन्दा नि कान्छा छोरीको दसैँभन्दा अलिक अगाडि आउनुहुन्छ र त्यतिखेर पठाइदेऊ न।
अनि
मतलब साइलीकोमा नपठाउनु?
नपठाउनु। यता चाहिँ नपठाऊ है।
हो।
क्रिमहरू होला भनेको र।
अनि के अरे, ओइ साइली।
के?
तपाईँलाई चाहिँ के के पठाइदिनु?
के भन्दा किन? मैले अघि भनेँ त मैले।
यही हुनुहुन्न हो? विष्णुलाई चाहिँ के के नाइट क्रिम मात्र?
नाइट अनि ऊ त्यो मोइस्चराइजरहरू, क्रिमहरू चाहिरहेछ थुप्रै, लिपस्टिकहरू।
ल भनिहाल्नु है, म किनेर पठाइदिइहाल्छु।
लिपस्टिक त राम्रो त पाउँदैन होला यस्तोमा।
खै मलाई त राम्रो लाग्छ फेरि।
त्यस्तो महँगो महँगो बेच्दैन नि त, अनि यसलाई त्यस्तो लागेको।
ए, यहाँ त सस्तो भए पनि काम काट्छ।
अस्ति पठाएको राम्रै थियो।
एउटा यो त सकियो नि, यो पिङ्क कलर।
मेसेज गर। ए।
कस्तो छ ल्याइस्? देखाउँदैनस् त अनि फोटो।
के अरे उयो, आज चाहिँ ल्याउँछु क्या।
ए।
पैसा प्रतिमालाई दिनु लाउँछु नि, अनि म प्रतिमालाई त दिन्छु।
के चाहिँ?
पैसा यसलाई।
कुन पैसा हो?
यो अब सामानहरूको पैसा।
के पो यो तेरो ब्रेसलेट पठाउनु पर्ने होइन?
अँ।
अनि त यो म लिन आउँछु है सन्डे ब्रेसलेट चाहिँ।
कुन ब्रेसलेट हौ? ला, मैले त राखेको छु त त्यो त अनि।
अनि साइलीको क्या?
अनि अस्ति मैले राखिहालेँ नि त्यो सुन त ला। कहिलेसम्म चाहिने?
अब साइलीले लाउनै पर्यो बिहामा अब।
ए, राखेको छ भने होस् न त नि, उयो लाउँदिनँ।
नलाउँदा म त अस्ति नै के भन्छ ला।
बिहामा नि नलाउने।
साह्रै मजाले रिङ लगाइ त अनि यसले त।
मलाई त स्पेसल त लागेको छैन।
साइलीले रिङ मजाले लगाएछ।
ए।
कसले रिङ अरे?
साइलीले। कहाँ? कानमा।
ए, यो बजारे हो।
ज्योतिले होला नि, के को रिङ हुनु?
अनि मैले त अस्ति नै तिमीहरूलाई नभनी पो सुन त राखिहालेँ त।
नपठाइदिनु साइलीलाई पनि।
अब अनि राखेको छ भने त कहाँबाट पठाउनु अनि?
साइलीले यसो गर न त।
त्यो
हो।
साइलीको अनिताले राखेको छ भने मेरो पठाएर लाउँदा हुन्छ त साइलीले?
त्यसो गर्दा हुन्छ।
अनि अघिसम्म त
हुन्छ।
त्यस्तो सजिलो मान्छेहरू चाहिँ कहाँ छ हो तिमीहरू?
तर
होइन नि, अनि त्यो हातमा लगाइराख्दा त हराउँदैन होला नि त।
अघिसम्म चाहिँ नपठाइदेऊ रे, अब
छैन भने चाहिँ एउटा राख्नुपर्छ, एउटा लाउनुपर्छ।
चाहिँ पठाइदेऊ रे।
त्यसो भने अब विष्णुले नयाँ लाउनु पाएन, सेकेन्ड ह्यान्ड लाउनु
भयो भने चाहिँ एउटा राख्नुपर्छ, एउटा लाउनुपर्छ, हराउने चान्स हुन्छ। एउटा मात्रै हो भने चाहिँ जस्तो पठाउँदा नि हुन्छ, म लगाइराख्छु नि त हातमा।
हुन्छ, त्यो प्रतिमाको पठाएर साइलीले अनि हातमै लगाइराख, फेरि राखेर हराइछ भने त तिर्नुपर्छ नि फेरि।
अनि विष्णुले के भन्छ, सेकेन्ड ह्यान्ड भए पनि लाउने अब?
कसरी
मलाई त त्यस्तो वास्ता लाग्दैन।
अनि अर्काको हातमा पर्ने बित्तिकै सेकेन्ड ह्यान्ड त भइहाल्यो।
सेकेन्ड ह्यान्ड त हुन्छ त त्यो, अझै भए पनि साइलीले फोटो खिचिहाल्छ।
ल एकछिनमा कुरा गरौँ।
त्यत्रो बेमा ढल्काएर ढल्काएर बेमा फोटो खिचेपछि त सेकेन्ड ह्यान्ड त हुन्छ त अनि।
सेकेन्ड ह्यान्डै हुन्छ क्या।
गइ पो हालेछ।
त्यो कत्रो छ हेर, त्यो कत्रो होला त्यो उयो राख्ने।
त्यो त यत्रो ठुलो बनिएको छ, मेरो भन्दा ठुलो।
अनि साइलीलाई मैले सुन राख्दा केही भएन त्यस्तो? मैले सुन राखिदिँदा अनि तिम्रो मन खाएन चसक्कै? किन राखेको, कसरी राखेको केही सोध्दैनौ त हौ। अनि माया मारेको हो कि क्या सुनहरू?
छ्या होइन है, त्यस्तो त लाग्दैन, अब काम परेर राख्यो होला नि। किन म किन र त्यो होइन।
कि बेचेरै खाइदिँदा नि हुने हो कि क्या हो? बेचेरै खाइदिउँ कि क्या हो?
अब बेच एकचोटि।
अन्त अनि
बेच्नु चाहिँ नबेच है।
बेच्छु होला म अब। अनि राखेँ भन्दा पनि किन राख्यौ पनि छैन,
नबेच होइन।
बेच है बेच।
बेच्नु पो पर्यो।
राख्नु त के काम होला, परेर राख्यो होला नि, त्यो ठुलो कुरै भएन, तर बेच्नु चाहिँ नबेच्नु है।
म त बेचिदिनु पर्यो। अनि राख्दा पनि
अनि आफ्नो सुनको वास्तै नहुनेलाई त बेच्दा के फरक पर्छ?
त्यही त। अनि कस्तो,
होइन, त्यो अनि राख्दैमा त के हुन्छ, म त राख्छु यहाँ चाहियो भने।
अनि राखेर अब मैले निकाल्नु सकिनँ भने चाहिँ?
पच भयो त पच।
त्यति धेरैमा त राखेको छैन होला नि।
राखेको छ हौ, अस्ति नै जय बिरामी हुँदाखेरि नै राखेको नि त मैले।
त हुँदैन होला।
तेरो 1.5 तोलाको होइन, 1,50,000मा राखेको छ अरे।
1,50,000 त दिँदैन होला, ए दिन्छ होला तर अहिले त।
अँ, अहिले सुनको भाउ बढेको छ नि त।
अहिले 1.5 तोलाको 1.5 तोलाको 1,50,000 त दिइहाल्छ।
राख न राख, अब चाहिएको छ भने, तर बेच्नु चाहिँ नबेच्नु।
ए, मेरो दिदी बहिनीहरूले मेरो लागि यति धेरै सोच्दा रहेछन्, वाह, म त थ्याङ्कफुल भएँ अरे क्या।
मलाई त साह्रै हाँस उठ्यो।
धन्य धन्य भएँ, धन्य भएँ।
के
हँ?
के भएर त्यो जिस्केको तिमीहरू?
होइन, मैले साँच्चीकै राखेको छु।
होइन भनेको। अनि मैले चाहिँ सुन लिन आउँथेँ भनेको राखेको छु भन्छ।
ए होइन, सुन राख्दैमा
अनि
होइन, यस्तो हो क्या, अनि त्यो सुन राख्दैमा चाहिँ अनि रिसाइहाल्नु पर्ने त के छ र?
अनि अब
अनि के किन रिसाउनु?
के थाहा, अब यत्रो बेमा
अब कसरी चाहियो भनेर।
चाहियो भने।
बेमा लाउँछु भन्दैछौ, अनि फेरि नहुँदाखेरि त मलाई त रिस उठ्थ्यो नि, तर यस्तो कुरा सुन्दा त।
यस्तो हो क्या, अब त्यो आफ्नै हाम्रै फ्यामिलीको, अब बिहे अब हाम्रै फ्यामिलीको हो भने चाहिँ रहर लाग्थ्यो, नत्र म त्यत्तिकै के नलाई पनि म अरूकोमा त गइ त हाल्छु। अस्ति त्यो लौरेको बिहेमा त म केही नै नलाई गएको।
ए,
हुँदा लाउने हो, नहुँदा नलाउने हो, त्यति मतलबै हुँदैन मैले त।
तर त्यो त तिम्रै सुन हो नि त, अब जे भए नि राख्नु लगाएको, अनि त्यसरी मैले फेरि अन्तै राख्दा त अनि रिस त उठ्नु पर्ने थियो नि अलिअलि।
त्यहाँ त्यति साह्रो रहर पनि लाग्दैन क्या, यो भाग्यमा त भइहाल्ला क्या।
हामीले तिमीहरूलाई प्र्याङ्क गर्नु खोजेको तर प्र्याङ्कै भएन।
अब यस्तै भए नि भिडियो हालिदिने हो, के गर्नु,
प्र्याङ्क नगर है।
यति सजिलो सजिलो।
तिमीहरूलाई प्र्याङ्क गर्छु भनेको विष्णु नि भागिहाल्यो।
अँ, तर बिहान टिका चाहिँ प्र्याङ्क हुन्थ्यो होला कि, मैले कस्तो मिस्टेक गरेँ।
म यस्तो कुरामा क्या म त्यो सुन राख्दैमा चाहिँ कसरी चाहिँ रिसाउनु थाल्नु अनि?
अनि रिसाउनु त अनि म त रिसाउँथेँ होला। मेरो प्र्याङ्क चाहिँ कहिले सक्सेसै नहो।
मैले बिहानी पो मलाई प्र्याङ्क हान्यो होला भन्छु नि। अनि म त नुहाउनुलाई लुगा फेर्दै लु क्यामेरा नि अफ गरेको यसले मलाई प्र्याङ्क गर होला भनेर लुगाएर
मैले त तर बिहानै प्र्याङ्क गरेको भए चाहिँ त प्र्याङ्क हुन्थेछस् नि, मेरो त बुद्धि नै आएन अघि त। अब अहिले प्र्याङ्क नै भएन यार, मेरो प्र्याङ्क त सक्सेस।
बिहानै हो भने त म प्र्याङ्क त हुन्थेँ नि। अनि यसले पैसा छ होला नि भनेर सोद्धा छ भन्यो, अनि कसरी सुन राखेछ जस्तो भयो क्या मलाई चाहिँ।
मैले सुन राखेँ भनेको थिएँ नि त यसलाई
कहिले?
अघि बिहान।
अघि बिहान बिहानै क्या म चाहिँ अब सुन लिन आउँछु है सन्डेतिर भनेको, अनि यसले चाहिँ मैले राखेको छु भन्दैछ क्या।
ए तँलाई चाहिँ प्लान गरेछौ?
के को हुन्छ,
गरेको भए हुन्थ्यो नि, गरेन छ।
क्यामेरा अन थिएन। अहिले चाहिँ तिमीहरूलाई गर्नु पर्यो भनेको के को?
त्यो त घर कुरा आउँदैन।
हँ?
त्यही त नि, बुद्धि नै आएन छ। मैले त तर धेरै रियाक्सन दिएको थिएँ नि, तिमीहरू जस्तो सिम्पल रियाक्सन दिएको थिएँ।
यो त साँच्चीकै।
होइन
यिनीहरूले त म सिधा सिधी पो एन्सर दियो, म त हाँसेको।
त्यही त, हामीले त पुरै अब किन राखिस्, कसरी राखिस्, अब पुरा सोध्छन् होला भनेको त।
मैले चाहिँ सोधेको थिएँ क्या यसलाई, किन राखिस्, अस्ति त पैसा छ भनिस् त भनेर।
होइन, अब म चाहिँ राख्नु त नर्मलै लाग्यो क्या।
त्यही त, पैसा छैन भने।
अब अहिले ज्वाइँ पनि काम गर्नु भएको छैन नि त, अनि चाहियो होला भनेर केही नसोधेको।
म त कति हाँस उठ्यो यार।
फेरि खै किन अब त्यो अब त्यस्तो हुन्छ भनेर।
तर तिमीले त हिबो आरुसा सम्यक युङमाका बिसी, त्यही भएर होला।
होइन, म चाहिँ मैले चाहिँ तर रियाक्सन खतरा दिएको थिएँ नि, सक भएर क्या, होइन यसले त पैसा छ भन्दै थियो, कसरी राखेछ।
अब मेरो भिडियो चाहिँ यही अन्त्य गर्ने बेला भयो त केटाकेटी हो। प्र्याङ्क चाहिँ कहिले सक्सेस नहुने भयो मेरो घरमा। अब यस्तै छ, दिमाग कम भएपछि।
ए तिमीले चाहिँ क्यामेरा प्र्याङ्क गरेको?
क्यामेरा छ 10 मिनट
क्यामेरा लुकाएको थिएँ नि, अहिले पो यसले देखाएको नि, अघि त लुकाएको होइन नि होइन।
अहिले त देखाएको, अब चाहिँ देखाउनै पर्यो नि। तिमीहरू प्र्याङ्क नै हुँदैन अनि के गर्नु, आफै प्र्याङ्क हुन्छ लास्टमा।
ल ल, बाई बाई गाइस।
ल बाई गर साइली पनि।
बाई बाई ल।
ए मेरो भिडियोमा चाहिँ फर्स्ट टाइम आउँदैछ यो साइली दिदी चाहिँ फर्स्ट टाइम।
तर हामीले सोचेको क्या, राति मात्र विष्णु त अनलाइनमा आउँछ है, अनि राति मात्र गर्नु पर्यो भनेर सोचेको है, तर विष्णु त टुक्लुक्क आइहालेछ है।
बिहानै आएँ तर प्र्याङ्क नै भएन।
कसरी कुरा निकाल्यो त्यसले त सिम्पल उसको कुरा राख्यो, भागिहाल्यो।
त्यो अनि लु लगाऊ, यसले पठाऊ अनि सबै ओके ओके अरे क्या।
त्यही त कस्ती रहेछ, अगाडि चाहिँ नपठाऊ है नपठाऊ।
होइन के हुन्छ अब सबै ठिक ठिक त भनेर, अनि होइन यसले ब्रेसलेट पनि लाउनु दिन्छ अरे, नत्र नर्मल अस्ति चस्मा लाउँदै दिएन भनेको।
सबै दिएन त।
के भन् तिमीहरू त राम्री राम्री आयौ त हौ, साइली पनि राम्री पो आयो त क्यामेरामा त।
त्यही त नि चस्मा त।
हाम्रो साइली दिदी चाहिँ फर्स्ट टाइम फ्रेममा आउँदैछ है यो साइली चाहिँ।
के अरे?
ल अघि विष्णु आयो होइन, मतलब फर्स्ट टाइम मेरो युट्युबको फ्रेममा त साइली आज मात्रै आउँदैछ नि त, त्यही भएर।
अरू चाहिँ कोही आएन? ए
गरेको।
ल बाई बाई साथीहरू भन, बाई बाई गाइज।
ल बाई बाई गाइस, म चाहिँ अब गएँ काममा।
ल
लाइक सेयर सब्सक्राइब अनिता तुम्सावा अरे,
रानी तुम्सामा अल्सो भन्न।
रानी तुम्सावा अल्सो, तर म त त्यति भिडियो लाउँदिनँ। ल ल म गएँ।
तर ल ल ल ल ल है त साथीहरू, मैले चाहिँ मेरो दिदी बहिनीलाई प्र्याङ्क गर्ने भनेको प्र्याङ्क चाहिँ भएनन्। उनीहरू यस्तो अब दिदी बहिनी यति सपोर्टिभ छन् कि उनीहरूले चाहिँ अब त्यस्तो कुरालाई पनि नर्मल लिएर सजिलैसँग टाढिदिए। प्र्याङ्क चाहिँ हाम्रो सक्सेस भएन भनौँ न साथीहरू। अब गाह्रै छ हाम्रो चाहिँ दिदी बहिनीहरू, अब एउटालाई केही पऱ्यो भने अब हेल्प गर्ने त्यस्तै नेचरको भएर होला उनीहरूले अब त्यो कुरालाई पनि नर्मल लिइदिए। के गर्नु, प्र्याङ्क गरौँ ल भनेर सोचेको थिएँ, भएन साथीहरू। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट जस कस्तो लाग्यो कमेन्ट मार्फत लेखिदिनु होला। अनि यदि मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक गरिदिनु अनि सेयर पनि गरिदिनु होला। अनि अहिलेसम्म चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई bye bye, see you next video.